अनिल रायमाझी। दर्शकवृन्द, नेपाली कंग्रेस भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। विशेष गरेर केही दिन अगाडि बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशनलाई अवैधानिक ठहर गरेको छ। यस्तो सन्दर्भमा अब विशेष महाधिवेशनको पक्षधरका नेताहरू कसरी अगाडि बढ्छन्, संस्थापन पक्षको भूमिका के रहन्छ, के काङ्ग्रेस अब फुटको सङ्घारमा अगाडि बढेको हो भन्ने विषयवस्तुमा रहेर आज हामी छलफल गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग विशेष गरेर दुईजना काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, जितनारायण श्रेष्ठ र बद्री अर्याल। दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
जितनारायणजीबाटै कुरोको सुरुवात गर्नु पर्यो। अन्तत केही पार लागेन, अब काङ्ग्रेस चाहिँ फुटके सङ्घारमा गएको हो कि परिस्थिति अलिकति सहज बन्ने वातावरण देखिएको छैन भन्ने खालको आकलन गर्न सकिन्छ अब?
कङ्ग्रेस फुटाउनको लागि यो विशेष महाधिवेशन होइन। यो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसकै विधान बमोजिम पार्टीको विधानमा स्पष्ट लेखिएको छ कि 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा दर्ता गरिसके पछाडि 90 दिन 3 महिनाभित्र केन्द्रीय कार्यालयले अनिवार्य रूपमा विशेष महाधिवेशन ढाक्नै पर्छ। विशेष महाधिवेशनको त्यो हामीले दिएको डेट 28 गते पौषमा 90 दिन पुग्दैछ, अर्थात् 3 महिना पुग्दैछ। यो बिचमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयसँगको जिम्मेवारी के हो भने या त विशेष अधिवेशनलाई फेल गराउनुपर्छ, 40% भन्दा मुनि प्रमाणित गर्नु पर्यो, 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेर बुझाइसके पछाडि विशेष महाधिवेशन डाक्नुको कुनै विकल्पै छैन। त्यसलाई या त फेल गराउनु पर्यो, उहाँहरू फेल पनि गराउन नसक्ने, फेस पनि गराउन नसक्ने, अहिले त्यो परिस्थितिमा उहाँहरू हुनुहुन्छ।
ए, त्यस्तो अवस्था आज। तर यो विधानको कुरा गरिरहँदा विधान फेरि आफ्नै शैलीबाट व्याख्या गरिँदैछ, के हो यो?
यसरी बुझौँ न, नेपाली कङ्ग्रेसको विधानमा लेखिएको कुरा त सबैले मान्नुपर्ने होला नि। मैले मान्ने अर्कोले मान्ने भन्दा पनि नेपाली कङ्ग्रेसको हरेक कार्यकर्ताले पार्टीको केन्द्रीय सभापतिदेखि गाउँमा बस्ने क्रियाशील सदस्यसम्मले नेपाली कङ्ग्रेसको सदस्य भइसके पछाडि पार्टीको विधि र विधान मान्नुपर्छ। विधि र विधानभन्दा माथि त कोही पनि छैन। त्यो विधानलाई टेक्नुपर्ने, विधानमा लेखिएको कुरा त यदि विशेष अधिवेशन गर्ने बित्तिकै पार्टी फुट्छ भन्ने चिन्तन राख्ने हो भने त पार्टी फुट्ने कुरा विधानमा किन उल्लेख गर्ने?
अनि पार्टीको विधान अन्तर्गत नै कार्य सम्पादन समितिले फेरि तपाईँहरूको आह्वानलाई अवैधानिक भनिदियो नि त, यसलाई कसरी व्याख्या गर्ने त अब?
त्यो यो अहिलेको केन्द्रीय कार्य समितिको कुरा गरेर साध्यै छैन नि त। अहिले त तपाईँ हामीलाई जग हँसाउने गरेर नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले पौषको 16 गते देशभरि वडा अधिवेशन भनेर डाकियो।
किन?
त्यो मात्र के हो भन्दा विशेष अधिवेशनलाई छल्नको लागि के गरेर त्यसलाई त्योबाट टाढा जान सकिन्छ, त्यसलाई कसरी तोडमोड गर्न सकिन्छ भन्ने उद्देश्यले हतार हतारमा 47 दिन केन्द्रीय समितिको बैठक बस्यो। यो संसारको इतिहासमा
काङ्ग्रेसले वर्ल्ड रेकर्ड राख्यो होइन त?
गुगलमा हेर्नु होला, चाइनिज कम्युनिस्ट पार्टीको 23 दिन बसेको रहेछ मिटिङ लगातार। त्यसलाई पनि उछिनेर 47 दिन राखेर 47 दिन राखेपछि त केही न केही त दिन पर्यो भनेर हुनै नसक्ने सेड्युल प्रस्तुत गरेर 16
तर त्यो सेड्युल पनि तपाईँहरू त सन्तुष्ट हुनुहुन्थ्यो त, हुनै नसक्ने त थिएन नि, सम्भव त थियो नि होइन
गते अधिवेशन तोकियो। वडा वडामा साथीहरू वडा अधिवेशन हुन्छ कि हुन्न भनेर सारा हेरे, निर्वाचन अधिकृत खटाउँदैन, तपाईँको 16 गते अधिवेशन स्थगितसम्म भनेर भन्न नसक्ने पूर्णबहादुर खड्का कार्यवाहक सभापतिज्यूले एउटा विज्ञप्ति जारी गर्नु पर्दैन 15 गते अथवा 16 गते बिहान, आज बिहानको अधिवेशन हुन सकेन, क्षमायाचना गर्नुपर्ने हो कि? त्यसको जिम्मेवारी कसले लिने? त्यसैले यो ढङ्गबाट उहाँहरू जुन ढङ्गले चल्नुभयो, मात्र कसरी विशेष अधिवेशनबाट भाग्ने भन्ने उहाँहरू लाग्नुभयो, त्यस भए बाध्यात्मक अवस्थामा यो अन्तिम हामी कुनै विशेष महाधिवेशन हाम्रो रहर होइन, हामी नियमित अधिवेशनको पक्षधर पक्षपाती हौँ। हामीले नियमित अधिवेशन होस्, नियमित अधिवेशन मङ्सिरमा होस्, मङ्सिरमा नियमित अधिवेशन होस्, त्यो नयाँ नेतृत्वले मात्रै नयाँ निर्वाचन, यो फागुन 21 को निर्वाचन फेस गर्नुपर्छ। त्यसका लागि नियमित अधिवेशन गर्न सकिँदैन भने कुनै पनि हालतमा विशेष अधिवेशन गरेर नयाँ नेतृत्व नलिकन हामी जनताको बिचमा जान सक्दैनौँ भन्ने
भन्ने अडान तपाईँहरूको। अब यहाँसम्म आइपुग्दाखेरि नि सम्झौता गर्न सकिने अथवा चाहिँ नि सहकार्य गर्न सकिने वातावरण के कस्तो छ त? के कुरामा चाहिँ तपाईँहरू अब तयार हो त संस्थापन पक्षसँग
त्यसलाई यसरी बुझौँ। हामी पनि देशभरिका साथीहरू परामर्शमा छौँ। अहिले पनि हामी विभिन्न जिल्लाका सभापतिहरू, पार्टीका पूर्व सभापतिहरू, हामी यो घनीभूत रूपमै छलफलमा छौँ। हामी यसलाई यसरी भनिरहेका छौँ कि यसको जिम्मेवार पक्ष हामीले त हाम्रो पार्टीका महामन्त्री गगन कुमार थापाले औपचारिक हिजो केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै कार्यवाहक पार्टी सभापति मार्फत आदरणीय शेरबहादुर देउवाज्यू जो पार्टी सभापति हुनुहुन्छ उहाँलाई आएर अधिवेशनको उद्घाटन गर्नुहोस्, विशेष अधिवेशनको उद्घाटन गर्नुहोस् भनेर भन्नुभएको छ नि, निमन्त्रणा गर्नुभएको छ नि।
भनेर भन्नुभएको छ?
त्यसैले एकातले त ताली बज्दैन नि, योभन्दा गर्ने हामी यहाँ आरोप लगाइएको छ।
अरू सम्झौता गर्ने सहकार्य गर्ने ठाउँ छैन, अब रहेन।
हामीले भनिरहेको छौँ नि, हामी यो अधिवेशन नेतृत्व परिवर्तनको लागि मात्र होइन, नीति पनि बदल्न जरुरी छ। आम जनतालाई कङ्ग्रेस भन्ने पार्टी जुन एउटा इतिहास, स्वर्णिम इतिहास थियो, गर्विलो वर्तमान थियो, त्यसलाई भोलिको भविष्यका काङ्ग्रेसहरूले पनि, भोलिका नेपाली जनताले पनि गर्व गर्न लायकको पार्टी बनाउन त हामीले हामीभित्र रहेका कमी कमजोरीलाई परिमार्जन गर्नुपर्ने होला नि, सुधार्नुपर्ने होला नि।
ठिक छ, ठिक छ।
त्यसको लागि यो अहिलेको के हो नि, हामी तपाईँले भने जस्तै यो अन्तिम विकल्प, अन्तिम अब गोल उहाँहरूको हातमा छ।
ए, तपाईँहरूको हातमा केही पनि छैन, तपाईँहरूले आफ्नो अडान नछोड्ने।
अब हामी त विशेष अधिवेशनको अब हामीसँग निर्विकल्प 28 गतेसम्म हामी कुनै पनि हिसाबले यो अधिवेशनको उद्घाटन हुन्छ, या त शेरबहादुर दाई आएर उद्घाटन हुन्छ, उहाँको हातबाट हुन्छ, त्यो पनि तयार छौँ।
ठिक छ, दायाँ बायाँ गर्नुहुन्न।
भएन भने ज्येष्ठ नागरिक होला के होला, पार्टीको हामी नेताहरू देशभरिको साथीहरू छलफल गर्छौँ।
ए बद्रीजी, अब उहाँहरूले एउटा अडान राखिराख्नु भएको छ, महाधिवेशन, विशेष महाधिवेशन गरेरै छोड्ने, कि त शेरबहादुर देउवाजी आएर उद्घाटन गर्नुहुन्छ कि त ज्येष्ठ नागरिक आफ्नै शैलीबाट गर्छौँ भन्ने खालको उहाँहरूको अडान छ। अझैसम्म पनि यत्रो विषम परिस्थितिसम्म आइपुग्दाखेरि पनि संस्थापन पक्षले उहाँहरूसँग छलफल गरेर सहकार्य गरेर एउटा समाधानको बाटो खोज्न चाहिँ किन अटेर गरे, किन यत्रो धेरै घमण्ड देखाएको, के लाग्छ तपाईँलाई?
अब यो सबैभन्दा पहिला त संस्थापन र गैर संस्थापन नै छैन। नेपाली काङ्ग्रेसमा सबै संस्थापन हो। सभापति मात्रै संस्थापन भन्ने व्याख्या तपाईँहरूले नगर्नुहोला, उहाँहरूले पनि नगर्नुहोला। महामन्त्री पनि संस्थापन हो। यो अहिलेको मौजुदा कार्य समिति सबैको रेस्पोन्सिबिलिटी के हुन्छ भने यो समिति आएको अहिले 4 वर्ष भयो, बुझ्नुभयो त? 4 वर्षसम्म आफ्नो क्रियाशील सदस्य मात्रै पनि फाइनल गर्नु भएको छैन के, not a पर्सन, बुझ्नुभयो त?
महामन्त्रीज्यूले
यो केन्द्रीय कमिटीले, यो केन्द्रीय कमिटी नै संस्थापन हो नि त। हामी बाहिर बसेकाले भन्ने के हो भने केन्द्रीय समितिले त्यो सदस्यता मात्रै नै फाइनल किन गरेन भन्छौँ हामी पहिला। त्यसपछि 4 वर्ष बित्यो। 4 वर्ष बित्नेभन्दा पहिला भदौसम्म, असोजमा 4 वर्ष, मङ्सिरको 28 गते 4 वर्ष पुग्ने थियो होइन। जेनजीले आन्दोलन गर्यो, त्यो आन्दोलन चाहिँ नि आजसम्मको नेपालमा भएको 7 सालदेखिको आन्दोलन नेपाली काङ्ग्रेसले गरेको छ। जनताको हक अधिकार स्थापित गर्न गरेको छ, यो देशको समुन्नतिका लागि गरेको छ। 7 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा गरेको छ। तर यो जेनजी आन्दोलन नेपाली काङ्ग्रेसकै विरुद्धमा भयो। दुःखको कुरो यहाँनिर छ। केन्द्रीय समितिले यो बुझ्न पर्छ कि 23 गतेको आन्दोलन नेपाली काङ्ग्रेसले भ्रष्टाचार गर्यो, नेपाली काङ्ग्रेसले सुशासन दिन सकेन भनेर गरिएको आन्दोलन हो। त्यो आन्दोलनपछि त्यही आन्दोलनमा प्रधानमन्त्री भाग्न पर्यो। आन्दोलनको मकसद ज्यादा सरकार विरोधी थियो, शेरबहादुर विरोधी थिएन, कङ्ग्रेस विरोधी, सैद्धान्तिक रूपमा कङ्ग्रेस विरोधी थियो, व्यक्ति विरोधी त्यसरी थिएन। तर प्रधानमन्त्री भाग्नु पर्यो। प्रधानमन्त्रीले चोर देश छोडसम्म नारा लगाएको थियो त्यो बेला, हो कि होइन? तर शेरबहादुर देउवालाई त्यसरी व्यक्ति किटान गरेर आरोप लागेको थिएन, नारा लागेको थिएन।
नारा त किन नारा नलाग्नु, उहाँलाई त घरमै गएर पिटे नि जेनजीहरूले, नारा त पछाडिको कुरा भयो
सुन्नुहोस् न, सुन्नु, त्योभन्दा पहिले हो, त्योभन्दा पहिले त्यसरी नारा लागेको थिएन। सत्ता छोड भन्ने कुरो शेरबहादुरलाई लागेको थिएन, बुझ्नुभयो त? शेरबहादुर घरमा गए कुटियो, शेरबहादुर कुटियो नि त। आफ्नो सभापति कुटिएपछि हामीले कुनै त्यस्तो रियाक्सन गर्न सकेनौँ संस्थागत रूपमा। जसरी केपी ओली दोषी थिए, केपी ओली भागे, एमालेका साथीहरूले नारा लगाए नि, केपी ओलीलाई बचाए नि, बचाउ गरे नि, तर हामीले त्यो गर्न सकेका थिएनौँ। यो परिस्थितिमा हामीले त्यो बचाउ गर्ने अवस्था सिर्जना गरौँ न,
होइन। तपाईँहरूले जेनजी आन्दोलन पश्चात संस्थापन पक्षले केही कुरा पनि सिकेन। जेनजी आन्दोलन पश्चात युवा पुस्ताले खोजेको परिवर्तनमा संस्थापन पक्षले आत्मसात गरेन। चुनाव आइरहेछ, चुनावमा भाग लिनु पूर्व चाहिँ उहाँले भने जस्तो केही न केही रूपान्तरण त हुनु पर्यो पार्टीभित्र।
केही न केही रूपान्तरण भयो। तपाईँले बुझ्नु भएको छ कि छैन? एक महिना हस्पिटल बस्नुभयो, पढ्नु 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 हो,
तपाईँहरू किन यही हट, जो व्यक्तिले पिटाइ खाइरहेछन्, जो व्यक्ति हेलिकप्टर चढेर भाग्नु परेको छ, तिनै व्यक्तिहरूलाई फेरि लिएर चाहिँ चुनावमा जाने भनेर तपाईँहरू हुङ्कार पिटिराख्नु भएको छ, समर्थन गर्नु भएको छ।
लिएर भनेको छैन, लिएर भनेको छैन। उहाँले छोडिदिँदा राम्रो छोड्नुहोस् भनेर हामीले प्रेसर गरे हो।
अनि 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 अनि
गरेपछि कार्यवाहक छोड्नु भयो भने त अरू पार्टीमा कुनैमा परिवर्तन आएको थिएन, उहाँले कार्यवाहक छोड्नुभयो भने क्या।
अनि सिङ्गापुरबाट आइसकेपछि उहाँ के के खाएर आउनुभयो सिङ्गापुरमा भन्नुहोस् त?
सुन्नुहोस् न, के सिङ्गापुरबाट आएपछि दोस्रो कुरा भयो, कार्यवाहक छोड्नुभयो। कार्यवाहक छोडेपछि कार्यवाहक
सिङ्गापुरबाट आइसकेपछि त हिष्टपुष्ट भएर राजनीतिमा सक्रिय रूपमा अगाडि बढेर चाहिँ होइन, पूर्णबहादुर खड्काले केही पनि गर्न सक्नु भएन, ल हामी नै गर्ने हो भनेर आइराख्नु भएको छ।
यसो छैन, यसो छैन अनिलजी, यो आजको दिन पनि त्यो छैन।
राष्ट्रसभादेखि लिएर तपाईँको चाहिँ पार्टीका सबै निर्णयहरू उहाँले गरिराख्नु भएको छ,
होइन, कार्यवाहकले गर्नुभएको छ, सबै कार्यवाहक हो आज पनि।
कार्यवाहकले गर्नुभएको हो सर, कसरी बुझ्ने?
यसरी बुझौँ। अब मैले यो कुरालाई किन जोडेँ भने सायद उहाँलाई पनि ज्ञान हुनुपर्छ। नेपाली कङ्ग्रेसको कुनै बेला बीपी कोइरालालाई हामी नेपाली कङ्ग्रेसहरू हाम्रो आदर्श, हामी लगभग लगभग भगवान् स्वरूप मान्छौँ। त्यही हरेक कङ्ग्रेसले घरमा बीपी कोइरालाको तस्बिर राख्छन्, किनकि सायद भगवान् ठानेरै होला, हामी पनि राख्छौँ।
बीपी कोइरालाले जब कार्यवाहक किसुनजीलाई दिनुभयो, 2033 सालमा मेलमिलापको नीति लिएर आइसके पछाडि पनि कृष्णप्रसाद भट्टराई कार्यवाहक हुनुभयो। उहाँले काहीँ बीपी कोइरालाले चाहेको भए, चाहनुभएको भए बीपी कोइरालालाई 6 वर्ष उहाँ 2039सम्म बाँच्नुभयो। 6 वर्ष जतिखेर किसुनजी नै पार्टीको कार्यवाहक सभापति हुनुभयो। तर काहीँ हामीले इतिहास पल्टाएर हेरौँ, हाम्रो सर्वोच्च नेता त बीपी नै हुनुहुन्थ्यो नि बीपी कोइराला। तर अहिले तपाईँले भने जस्तै उहाँले जब कार्यवाहक दिएर सिङ्गापुर जानुभयो, सबैले वाइ वाइ गरे होइन, वा नेता भने त शेरबहादुर देउवा जस्तो हुनुपर्छ भनेर देशभरिका मान्छेले भने। हामीले काङ्ग्रेसजनले मात्र होइन, अन्य पार्टीहरूले पनि एमाले नि तपाईँ हाम्रा सिक्नुभयो, सबैले भने होइन।
छोड्न त भयो, ढिलै छोड्नु भयो, तै पनि ठिकै छ। अन्तिमतिर उहाँको घैँटोमा घाम लागेछ भन्नु थियो,
तर अहिले तपाईँको परिदृश्यमा तपाईँ अहिले जुन दृश्य देख्नु भएको छ, काहीँ नपाएर निर्वाचन आयोगमा शेरबहादुर देउवाले हस्ताक्षर गर्नुपर्ने जरुरी के? राष्ट्रिय सभाको निर्वाचनमा टिकट लाने उम्मेदवारलाई शेरबहादुर देउवा कार्यवाहक सभापति चाहिँ पूर्णबहादुर खड्का।
डमी जस्तो मात्रै बनाइयो भन्ने कुरा।
मैले किन भने इतिहासमा मैले उहाँ हामीले त यस्तो मैले अहिले उहाँ हामीले त लाज मान्नुपर्छ कि यो कुरा भन्नलाई पनि।
अनि हेर्नुहोस् त, शक्ति हेर्नुहोस् न, लोकतान्त्रिक पार्टीमा ल हेर्नुहोस्,
समर्थनको कुरा छोड्नुहोस् न, हामी काङ्ग्रेसको कार्यकर्ता हो, हामी नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट अघि पछि हामी उदाएका मान्छेहरू हौँ। यो कुरालाई त हामीले त लाज मान्नुपर्छ नि। कमसेकम शेरबहादुर देउवालाई कार्यकारी भूमिका निर्वाह गर्नु छ भने सभापति आएर केन्द्रीय कार्यालयमा आएर बैठक डाके भयो नि, कसैले उहाँलाई त छेक्दैन नि त। अनि बैठकमा नि नआउने, बैठकको अध्यक्षतालाई एउटालाई गराउने, अनि राष्ट्रिय सभा निर्णय मात्र भएन कि राष्ट्रिय सभाको निर्वाचनमा टिकट शेरबहादुर देउवाकै हस्ताक्षरले जानुपर्ने, समानुपातिको लिस्ट बुझाउँदा शेरबहादुर देउवाले हस्ताक्षर गर्नुपर्ने।
निर्णय आफूले गर्ने। ल हेर्नुहोस् न, काङ्ग्रेस त लोकतान्त्रिक पार्टी त आन्तरिक लोकतन्त्र त सिद्धै छ त सर।
अनि मैले यो कुरा त अब
होइन, आन्तरिक लोकतन्त्र सिद्धिया छैन, सिद्धिया छैन।
यो त कम्युनिस्ट पार्टी जस्तो भयो नि।
सुन्नु सुन्नु, कार्य सम्पादन समितिको मिटिङ बसेको छ, कार्य सम्पादन समितिमा सर्वसम्मत भएको छ, त्यहाँ सबै पदाधिकारी हुनुहुन्छ होइन। यो हामीहरूले बहेडा गरेर सडकमा नाटक गरेर राम्रो हुँदैन कि। मैले भनेको नि पार्टीलाई युनानिमस बनाउने हो भने त्यहाँभित्र भएको विकृतिलाई हटाउने त्यो सैद्धान्तिक अवधारणा
विकृति नै, अहिलेको विकृति नै सभापतिज्यू भन्ने उहाँहरूको धारणा हो।
होइन। विकृति सभापतिज्यू हो त्यो भन्न नि पाइयो, बुझ्नुभयो त। तर सभापतिज्यू विकृति हो भनेर दुधको झिँगो टिपेर फालेर चाहिँ फाल्न त पाइएन नि त, पाइन्छ? त्यो सिस्टम छ कुनै?
तपाईँहरूले दुधको झिँगो टिपेर फाल्ने तरिकाबाट चाहिँ किन लाग्नु भयो त?
पहिलो कुरा यसरी बुझौँ,
तपाईँहरूको
सिस्टमले जान्छ है अनिलजी, सिस्टमले
मैले
उहाँहरूको
जान्छ है, पढ्नु म पुष्टि गरिदिन्छु।
होइन मैले एकदम उहाँले होइन
यो सिस्टमले जान्छ भने 14औं अधिवेशनबाट सभापति जितेर आउनुभयो होइन, आजको दिनसम्म सभापति खण्डित भएको छैन, उहाँले कार्यवाहक दिएको बाहेक अरू खण्डित छैन। अब कसरी सभापतिको ठाउँमा अर्को सभापति आउँछ त नि?
यसो गरौँ न, त्यसलाई उहाँले बद्रीजीले भने जस्तो कुरालाई मैले कसरी बुझेँ भने हामी सायद उहाँ हामी नै शेरबहादुर देउवालाई भोट हालेको पुस्ता होइन। मलाई राम्रोसँग ज्ञान भएसम्म म शेरबहादुर देउवालाई भोट हालेको के अरे कार्यकर्ता होइन, म शेखर कोइरालालाई भोट हालेको मान्छे, म शेखर कोइरालाको टिमबाट केन्द्रीय सदस्यको उम्मेदवार थिएँ। त्यसैले म सकेसम्म शेरबहादुर देउवालाई होइन शेखर कोइरालालाई पार्टी सभापति बनाउन चाहन्थेँ, सकिनँ। शेरबहादुर देउवाले 40% 60% मत प्राप्त गर्नुभयो, शेखर कोइरालाले 40% मत प्राप्त गर्नुभयो। मैले उहाँलाई हामीले त्यस पछाडि 19 शेरबहादुर देउवा हाम्रो आदरणीय सभापतिको हातबाट हामी टिकट पनि लिएर गएर म सांसदको उम्मेदवार भएको मान्छे। त्यसैले उहाँलाई हामीले सभापति नमानेको त अवस्था होइन नि। अहिले हामीले खोजेको कुरा के हो भने उहाँ भदौको 23 र 24 पछाडि जेनजी मुभमेन्ट पछाडि आम जनताले अघि उहाँको कुरामा म सहमत, 7 सालदेखि अहिले आएर तपाईँको 62-63को आन्दोलनसम्म हरेक आन्दोलनको नेतृत्व काङ्ग्रेसको नेतृत्वमा भएका छन्, हरेक परिवर्तनहरू काङ्ग्रेसको नेतृत्वमा सम्भव भएका छन्। तर कङ्ग्रेसकै विरुद्धमा भलै हामी केपी ओली प्रधानमन्त्री थियो होला, तर हामी मुख्य दल त हामी हो नि, हाम्रो विरुद्धमा जेनजी मुभमेन्ट भयो, इतिहासमा पहिलोचोटि हो। त्यो कारणले के कारणले जेनजी मुभमेन्ट भयो भनेर पनि एकचोटि पनि नसोच्ने, हामीले एकचोटि पनि काहीँ हाम्रो पनि त्रुटि छ कि, हाम्रो पनि कमजोरी छ कि, हाम्रा छोरा नाति सायद हामीले सोध्नुपर्छ इमानपूर्वक अहिले।
होइन, उहाँहरूले सोच्न, यो विमर्श गर्न अनि यो गल्तीको प्रायश्चित गर्न चाहिँ किन चुकिराख्नु भएको छ त? के कारण के तपाईँहरूले बुझेको चाहिँ के हो?
अनि मैले यही कुरा मैले अहिले के हो भने आम हाम्रो ग्रासरुटमा बस्ने हरेक काङ्ग्रेसका कार्यकर्ताहरू हामीबाट किन टाढा हुँदैछ, आज युवाहरूले काङ्ग्रेसबाट किन आकर्षण भन्दा विकर्षण हुँदैछ, के कारणले हाम्रो कमी कमजोरी कहाँनिर रह्यो भने हामीले आत्मसमीक्षा नगर्ने, एकचोटि हाम्रो अनुहारमा दाग लागेको छ कि छैन भनेर ऐना हेर्नु नपर्ने हामीले त्यसको अर्थ।
बद्री यसमा के भन्नुहुन्छ? उहाँले भनिराख्नु भएको छ होइन।
होइन, दाग लागेको छ, ल दाग लाग्यो रे, दाग देख्नुभयो रे, हो कि होइन? हटाउने त त्यसको प्रावधान छ नि त। प्रावधान के छ भने भदौको 23 गते घटना भयो, मङ्सिरको अन्तिममा कार्यकाल सिद्धिँदैछ, मङ्सिरको अन्तिममा अधिवेशन गर्ने हो नि भने कसले मैले गर्ने हो अधिवेशन? केन्द्रीय समितिले होइन, सभापतिले होइन, महामन्त्रीले होइन, पदाधिकारीले होइन।
यो कुरोमा हामीले बेकारमा चाहिने नेताको ब्याकबाइटिङ गरेर हामी ठुलो मान्छे हुनेवाला छैनौँ कि। भनेको मैले के हो भने कुनै पनि नेता बुझ्नुभयो त तत्काल विस्थापित हो भनेर विस्थापित हुँदैन कि। यो गाउँतिर थियो नि मोटो गाई मर भनेर मर्दैन भने जस्तो, त्यो भन्ने बित्तिकै हुँदैन। त्यो प्रक्रियामा अब छिरौँ, अब विशेष अधिवेशन जाउँ। आजै पनि विशेष अधिवेशन यता भने विशेष अधिवेशन फेरि 54%ले सिग्नेचर गरेको छ, त्यसलाई म स्याल्युट गर्छु, बुझ्नुभयो त। नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, महाधिवेशन प्रतिनिधि हो, उहाँहरूले चाहिने नेतृत्व सबल होस्, सक्षम होस्, सुशासन दियोस् भनेर उहाँले सिग्नेचर गर्नुभएको छ, त्यो गलत छैन। त्यसलाई सम्बोधन काहीँ न काहीँ गर्नुपर्छ। फेरि यो कुरोमा मेरो के रिजर्भेसन
त्यो समाधानै भएन, बहुमतको समाधान भएन भन्ने कुरा हो नि त उहाँहरूले भनेको।
हो, बहुमतको सम्बोधन गर्नु पर्यो। तर विशेष अधिवेशन कुन बेला गर्ने हो भने नि हामीले विधानमा, हाम्रो विधानमा चाहिँ नि 73 धारा छ, बुझ्नुभयो त, मात्रै चाहिँ एउटा धारा समातेर विशेष अधिवेशन गर्न पाइन्छ भनेर भएन नि त।
ए भनेपछि अहिले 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 उहाँहरूले जसरी चाहिँ नि विशेष अधिवेशन गर्नुपर्छ भनेर अडान लिइराख्नु भएको छ, त्यो अवस्था समय सान्दर्भिक छैन भन्ने कुरा,
समय सान्दर्भिक छैन अहिले, बुझ्नुभयो त।
यसो गरौँ न, होइन मैले समय सान्दर्भिक छ छैन भन्दै गर्दाखेरि पनि बीपी कोइराला एकचोटि हामी बीपी कोइरालाको कार्यकर्ता, बीपी कोइरालाले के भन्नुभएको छ भने यदि तपाईँ दुविधामा हुनुभयो कुनै निर्णय गर्दा भने एक मुठी माटो लिएर छातीमा मुठी कसेर छातीमा लिएर सोचौँ, तपाईँको आत्माले जे भन्छ त्यही निर्णय गर्नु भनेर बीपी कोइरालाले भन्नुभएको थियो।
यसलाई खण्डन गर्नुहोस् न तपाईँ। एउटा मात्रै धारा समाएर तपाईँहरू अगाडि बढ्नु।
मैले उहाँ जतिको मान्छेलाई उहाँ मैले पनि मान्नुपर्ने मान्छे कुनै कालखण्डमा उहाँलाई त्यसो गर्नुहोस्, माटो लिएर छातीमा एकचोटि समात्नुहोस् त म भन्दिनँ। तर के हो भने नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो स्थिति आएको कुरा हामीले स्वीकार्नु पर्दैन। नेपाली कङ्ग्रेसलाई अप्ठ्यारै परेको हो अहिले। आज गाउँमा बस्ने कार्यकर्ताहरू गाउँमा बसेर काङ्ग्रेसको नाममा वडा अध्यक्ष भएका, मेयर भएका साथीहरूको घर जलाइएका छन्। आज गाउँमा बसेर काङ्ग्रेसको सङ्गठन गर्ने वडा सभापतिहरू खुटिएका छन्। तपाईँ जेनजी आन्दोलनको नाममा हाम्रा साथीभाइहरू गाउँबाट विस्थापित हुनुपर्ने झन्डै झन्डै अवस्थाको सिर्जना भयो। यो कुरालाई एकचोटि पनि हाम्रो कमी कमजोरी भयो कि भनेर आत्मसमीक्षा गर्न नसक्ने।
उहाँहरूको बुझाइ त के, संस्थापन पक्षको बुझाइ के छ भने काङ्ग्रेस अप्ठ्यारोमा पर्नुको कारण त तपाईँहरू जस्तो कार्यकर्ताले गर्दाखेरि नै हो भन्ने बुझाइ छ नि त।
अनि उहाँहरूले त यस्तो, अनि गगन थापा, विश्वप्रकाश शर्माहरू मैले भने नि अहिले
गगन थापा, विश्वप्रकाश शर्मा, जितनारायण श्रेष्ठ जस्ता व्यक्तिहरूले गर्दाखेरि काङ्ग्रेस फुटको किनारमा आयो भनेर त बोलिरहेछन् शीर्ष दलका नेताहरूले, शीर्ष नेताहरूले।
उहाँहरूले के बुझ्नु पर्यो भने अहिले उहाँले भने जस्तै हामी नियमित महाधिवेशनको पक्षधर, मङ्सिरमा 47 दिनको केन्द्रीय समितिको बैठक राख्न छोडेर असोज 27 गते सुरु भएको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक 3 दिनमा टुङ्गाएर नियमित अधिवेशन गरौँ भनेको 1.5 महिनामा भ्याइन्थ्यो, मजासँग भ्याइन्थ्यो। अहिले तपाईँले क्रियाशीलका कुराहरू महामन्त्रीमाथि थोपार्ने, महामन्त्रीले गरेनन्।
महामन्त्रीको कमी कमजोरी, महामन्त्रीले महामन्त्रीको भूमिकालाई नै निर्वाह गर्न सकेनन् भन्ने उहाँहरूको अडान छ, होइन त?
2 वर्ष अगाडिबाट सुन्नुहोस्, 2 वर्ष सुन्नुहोस्,
होइन तपाईँहरूको के हो?
होइन, केन्द्रीय समिति भन्छु मैले, महामन्त्री केन्द्रीय समितिले कसरी जिम्मा लाग्छ अलग कुरा हो।
अनि म यसरी भनौँ, मैले यसरी सुन्नुहोस्,
केन्द्रीय समिति नै जिम्मेवार भएन भने सदस्यता फाइनल गर्न सकिएन।
अनि मैले यसलाई जोडेँ 2 वर्ष अगाडि सुन्नुहोस् एउटा कुरा, म
यो कोही दोष न। सुन्नुहोस्, उहाँले भनेको कुरा एउटा कुरो पनि के छ भने जेनजी आन्दोलनपछि हामीले समीक्षा किन गरेनौँ भन्नुभयो पटक पटक, बुझ्नुभयो त। जेनजी आन्दोलनपछि समीक्षा किन भएन त? केन्द्रीय समितिको 2 महिना भएन, 3 महिना भएन, हरेक मिटिङमा हरेक सदस्य उपस्थित हुनुहुन्छ के भने हामीले बाहिरबाट झगडा गर्ने होइन, ती सदस्य त्यहाँ जानु पर्यो, झगडा गर्नु पर्यो, पार्टीको निर्णय युनानिमस बनाउनु पर्यो, लिएर आउनु पर्यो, त्यो कार्यकर्तालाई जानु पर्यो। अब
उहाँहरू चाहिँ कहाँ चुक्नुभयो?
यसो गरौँ न,
कार्यकर्ता उपस्थित हुन्छन् के?
उहाँहरू कहाँ चुक्नुभयो त? त्यसो भए
यसो गरौँ न, मैले
हजुर,
तपाईँको हिसाबमा कहाँ चुक्नुभयो त उहाँहरू?
केन्द्रीय समितिले जेनजीको आन्दोलनपछि हामीले पुनर्मूल्याङ्कन गर्ने भने नेपाली काङ्ग्रेसले गर्नुपर्छ कि कोही व्यक्तिले गर्नु हुँदैन। त्यहाँ व्यक्ति आयो भएन त विशेष अधिवेशनमा
व्यक्ति हाबी भए यहाँ त तपाईँको कुरा चाहिँ महामन्त्री हाबी भए, उहाँहरूको बुझाइ के हुन्छ?
होइन यसरी मैले यसलाई के तपाईँले अघि भनेको कुरालाई क्रियाशीलको कुरालाई महामन्त्रीलाई जोड, महामन्त्रीजी संयोजक हुनुहुन्छ।
व्यक्ति हाबी भए, महामन्त्री हाबी भए,
तपाईँ देशभरिको आँकडालाई पल्टाएर हेरौँ, नेपाली कङ्ग्रेसको सबैभन्दा पहिला कुनै क्षेत्रले 165वटा निर्वाचन क्षेत्रमा कहीँबाट क्रियाशील सदस्य टुङ्गाएर केन्द्रलाई बुझाएको सबैभन्दा पहिला महामन्त्री गगन कुमार थापाको काठमाडौँ क्षेत्र नम्बर 4बाट नटुङ्गाइएको हेर्नुहोस् आँकडा पल्टाएर एकचोटि, कुन कुन जिल्लाबाट टुङ्गाइएन, कुन कुन क्षेत्रबाट टुङ्गाइएन तपाईँ आफै हेर्नुहोस्। जो अहिले यो विशेष अधिवेशन हुनुहुन्न, नियमित अधिवेशन हुनुहुन्न,
नियोजित रूपमा टुङ्गाइएन ताकि यो आरोप चाहिँ गगन थापामाथि लगाउन सकौँ। यो रहेछ नि त सर खेल त।
यसो भन्नु हुँदैन, यसो भन्नु हुँदैन
तथ्यसहित
हिजो यही कुरा भएको थियो क्या, हिजो यही कुरा
तपाईँले।
मैले सुन्नु, तथ्यसहित मैले नाम लिन चाहिनँ तपाईँलाई, के अरे म उहाँलाई म नामै दिन सक्छु कुन कुन नेताको होइन, मोरङ जिल्लाबाट, धनुषा जिल्लाबाट, कैलाली जिल्लाबाट, नियोजित ढङ्गबाट कुनै पनि हात नवीकरणको काम नगर्नुहोस्।
भएको थियो। भन्नु न, खोलाउनु न नाम, को कोले के के भन्यो, को कोले माथिबाट अङ्कुशे लगाइयो। ल यस्तो त रहेछ सर, यसरी चल्छ पार्टी, लोकतान्त्रिक पार्टी।
अब यो हामीले होइन, त्यही भने
आँकडासहित तपाईँ मैले भने नि निर्वाचन क्षेत्र नम्बर सहित दिन सक्छु म, मोरङको कति नम्बर निर्वाचन क्षेत्र, तपाईँको धनुषाको कति नम्बर क्षेत्र।
एउटा मान्छेलाई खुट्टा तान्ने तपाईँ व्यक्ति केन्द्रित भन्नुहुन्छ, भनेपछि फेल गराउने रणनीति त्यो रहेछ।
यो महामन्त्रीले सदस्यता कसले दियो दिएन भनेर स्पष्टीकरण सोध्न सक्छ, कारवाही गर्न सक्छ हो हजुर भने यहाँ अर्कोलाई दोष नलगाउँ भने क्या। दुईजना महामन्त्री पहिले जस्तो नि छैन, योभन्दा पहिले हामीले दुईजना महामन्त्री मिलेको देख्दैन थियौँ केन्द्रीय समितिमा, बुझ्नुभयो त? आज दुईजना महामन्त्री मिल्नु भएको छ, मिलेपछि उहाँले टाउको यतापट्टि नजाउँ न, होइन तपाईँ नेगेटिभतिर सुन्नु न,
अनि त्यही कुराले टाउको दुखिरहेछ क्या तपाईँहरूलाई? दुईजना महामन्त्री मिले, अब पार्टी नै फुटाउनु लागे, कुरिया गर्न लागे, खान लागे, यिनीहरू सत्तामा आउनु लागे, काङ्ग्रेस यिनीहरूले चलाउनु लागे भन्ने तपाईँहरूलाई डर भयो नि त।
मिल्न भएको छ हामी खुसी छौँ भने नेगेटिभ कुरातिर नजाउँ। उहाँहरू मिलेर पार्टी सङ्गठन चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ कि?
अनि बनाइरहेछौँ बनाइरहेछौँ बनाउँछौँ भन्दाखेरि किन नदिया त? दिए पऱ्यो नि त।
नदिया मैले होइन, नदिया कसैले छैन।
तपाईँहरू जस्ता कार्यकर्ता नेताहरूले नदिया नि, स्वर्गीय गर्नुहुन्न तपाईँहरू।
महामन्त्री सम्पूर्ण रूपले अधिकार अख्तियार प्राप्त हो है, अधिकार प्राप्त हो है। तपाईँले विधान हेर्नुहोस्, महामन्त्रीले क्रियाशील सदस्यको यदि बुझाएन भने स्पष्टीकरण सोध्न सक्छ, कारवाहीको सिफारिस गर्न सक्छ, महामन्त्रीले सबै गर्न सक्छ क्रियाशील सदस्यमा।
ठिक छ। ए अनि अख्तियार प्राप्त महामन्त्रीले किन काम नगरे?
तपाईँ नियमित अधिवेशन तोकिसके पछाडि मैले नामै भन्नु पर्यो भने अप्ठ्यारो होला, जसले जसको निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यता नवीकरण भएन, नयाँ क्रियाशील सदस्य लगेर बाँडिएन, तिनै निर्वाचन क्षेत्रका नाइके नेतालाई क्रियाशील छानबिन समितिको संयोजक बनाइयो। मैले फगत झुटो आरोप होइन, तथ्याङ्कसहित। जसको क्षेत्रमा नवीकरण सुरु भएन, नयाँ क्रियाशील सदस्य वितरण पनि भएन, तिनैलाई गगन थापाहरूले लिएर वितरण गरेको क्रियाशीलको छानबिनको संयोजक। अनि यो महाधिवेशन गर्ने नियत हो, महाधिवेशन गर्छ भने अनि हामीले पत्याउने। त्यसैले
मङ्सिरको चाहिँ नि मङ्सिर 15 गतेदेखि नै स्वतः रूपमा चाहिँ नि यो विशेष महाधिवेशन गर्ने ऊ त खारेज भइसक्यो भनेर भन्ने हिजोको त्यो विज्ञप्तिमा नै आयो है
यस्तो नि, अब खारेज भयो भएन, अहिले नेपाली कङ्ग्रेसको तपाईँको अहिले टोटल 4743 हाम्रो महाधिवेशन प्रतिनिधिहरू, त्यसमा एकाध साथीहरू बित्नुभयो, स्वर्गीय हुनुभयो, एकाध साथीहरू पार्टीबाट बाहिरिनु पनि भयो।
प्रतिनिधिहरू।
नभए 4600 हाराहारीमा अहिले पनि हामी क्रियाशील सदस्य हामी छौँ पार्टीको। हामी 4600 प्रतिनिधिमध्ये 54%ले हस्ताक्षर गरेर बुझाएका छौँ। 213ले अहिले सचिवालयमा हस्ताक्षर बुझाइसकेका छन् विशेष महाधिवेशनको। र त्यो सङ्ख्या आज हिजो मात्रै ललितपुरका, काठमाडौँका विभिन्न जिल्लाका साथीहरू थपिने क्रम जारी छ। त्यसैले मैले यो किन भनिरहेको छु कि काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू त्यसै महाधिवेशन प्रतिनिधि हुन पाइन्छ, त्यसै भएर आएका हुन्।
तर महाधिवेशन प्रतिनिधिहरूलाई त आह्वान गरिएको छ नि, यो अवैधानिक रूपमा चाहिँ यो अवैधानिक छ अहिलेको विशेष महाधिवेशन, तपाईँहरू कोही नआउनुहोस् है, यो अवैधानिक विशेष महाधिवेशनमा भाग लिने होइन भनेर त प्रतिनिधिहरूले रोक गरिरहेको छ, जिल्ला जिल्लामा रोक गरिरहेको छ नि त।
यस्तो हामीले के सुन्थ्यौँ भने, म अलि पछिल्लो पुस्ताको मान्छे, पहिला चाहिँ गाउँमा मुखियाहरूले जारी गर्थे अरे कि फलानु यहाँ जम्मा हुनु है भन्ने अथवा नआउनु है भन्ने ढङ्गबाट जारी गर्थे। अहिले फेरि के भने केन्द्रीय कार्यालयको एउटा कर्मचारी लगाएर पार्टीको महाधिवेशन प्रतिनिधिहरूलाई जो देशभरिबाट कसैले रोकेर रोकिँदैन, इतिहास काङ्ग्रेसको साक्षी छ। काङ्ग्रेसका कार्यकर्ताहरू विवेकमा चल्छन्, काङ्ग्रेसका कार्यकर्ताहरू कसैको उर्दी धम्कीबाट डराउने कार्यकर्ता काङ्ग्रेस हुँदैन।
अहिले किन रोकियो सर? अहिले डर धम्की दिएर चाहिँ नि केन्द्रबाट होइन संस्थापन पक्षले रोक्ने प्रयत्न गरिरहेछ नि, खबरदार नआऊ है यस्तो अवैधानिक विशेष महाधिवेशनमा सहभागी हुनको लागि भनेर।
रोकिएको छैन नि, यो रोकिएको छैन, रोकिएको छैन। आफ्नो जिल्ला त्यो गर्यो होला, होइन त्यो रोकेको छ भने त्यो कारवाहीको भागीदार हुन्छ, त्यसरी रोकिएको छैन। नआउन चाहन्छन् पनि। म अझ अर्को कुरा के भन्छु भने 54% हो भन्ने कुरो यो भेरिफाई भएको छैन के, त्यो भेरिफाई हुनु पर्यो 54%।
ए भेरिफाई नै भएको छैन सर, के
बुझ्नुभयो त?
होइन होइन,
कुरा गर्ने,
पढ्न
मैले त
भेरिफाई नै भएको छैन,
सुन्नु, 54%
बद्रीजीलाई मैले भनेको छु नि, उहाँलाई होइन, म त केन्द्रीय सभापति र हाम्रो अहिले पूर्णबहादुर खड्का कार्यवाहक सचिव हुनुहुन्छ नि, उहाँहरूका 7 भाइ के के भाइ पनि छन् अहिले बिचमा होइन, अहिले 7 भाइ 8 भाइ को को हुन्, उहाँहरू आएर हाम्रो आग्रह छ विशेष महाधिवेशनको उद्घाटन सत्र भृकुटी मण्डपभित्र हुन्छ, बाहिर उहाँहरू केन्द्रीय कार्यालयको बोर्ड राखेर भेरिफाई गरेर बस्नुहोस्।
वैधानिक हुनु पऱ्यो नि। 7 भाइ हुनुहुन्छ अरे पार्टीभित्र, उहाँले चलाउनुहुन्छ अरे पार्टी। ए ए भेरिफाई नभएकै हो, भेरिफाई
भेरिफाई के केन्द्रीय कार्यालयले
होइन
नभएकै हो,
सुन्नु न,
यो च्यालेन्जिङ कुरातिर म जान्न होइन, म जे चिजलाई च्यालेन्ज पनि गर्दिनँ, फेरि हुनु पर्दैन।
होइन? भेरिफाई तपाईँले भने हो नि त यो कुरा त, तपाईँले भने हो नि, भेरिफाई नै छैन भन्नु नि त तपाईँले, के कारणले भेरिफाई हुनु पर्यो, के आधारमा?
पार्टीमा दर्ता हुनु, सुन्नुहोस्, पार्टीमा दर्ता हुनु पर्यो, पार्टीले चाहिँ नि यसको रुजु
ए
अहिले दर्ता त पूर्णबहादुर खड्कालाई बुझाएको कुरा सायद उहाँलाई ज्ञान हुनुपर्ने हो।
गराउनु पर्यो, रुजु गराउनु परेन। होइन नि, पूर्णबहादुर खड्कालाई बुझाउँदा मात्रै 54% बुझाउँदा मात्रै प्रक्रियामा जाँदैन भनेको मैले।
अहिले प्रक्रिया त केन्द्रीय कार्यालयले बोलाएर गऱ्यो भने त हामी त ओपन च्यालेन्ज गरिरहेको छौँ त।
हो हो,
ल 54%लाई झार 39%मा लिएर आऊ, अहिले त 60% मत त शेरबहादुर देउवाले प्राप्त गर्नुभयो नि त त्यो निर्वाचनमा भने।
ठिक छ। अब यो अब के केन्द्रीय महासमितिको बैठकले चाहिँ नि यो अवैधानिक होइन भनेर भनिरहँदाखेरि महाधिवेशन, यो विशेष महाधिवेशन अवैधानिक भनेर भनिरहँदाखेरि अनि गगन थापा र विश्वप्रकाश शर्माले सारेको कदम त अवैधानिक पनि होला आफैमा पनि होइन, वैधानिक छैन भनेर भनिराख्नु भएको छ।
महाधिवेशन
अब कारवाही हुन्छ होला नि त महामन्त्रीहरूलाई त।
होइन यो त यो
अनुशासन समिति पनि छ के अरे काङ्ग्रेसभित्र एउटा होइन, कारवाही गर्ने होला नि त।
विधान अनुसारै जानु पर्यो सबै कुरो। उहाँहरूले समाज उहाँहरूले भने चाहिँ विधानै अनुसार जानु पर्यो। विधान अनुसार जाँदा त्यो 54%को भेरिफाई हुनु पर्यो, नेपाली काङ्ग्रेस केन्द्रीय समितिले अधिवेशन आह्वान गर्नु पर्यो, अनि विशेष अधिवेशन हुन्छ के।
ए
नै भने कसरी विशेष अधिवेशन कहाँबाट हुन्छ? यसको कार्यविधि हुनु पर्यो। विशेष अधिवेशनले के गर्ने, जसरी पनि गर्छौँ भनेर
गर्छौँ जसरी पनि गर्छौँ भनेर अगाडि बढिराख्नु भएको छ त।
यसरी नि बद्रीजीलाई ज्ञान हुनुपर्छ कि उहाँले, किन उहाँ पढे लेखेकै मान्छे, विधानको बारेमा काङ्ग्रेसको 90 दिनभित्र केन्द्रीय कार्यालयमा दर्ता गरेको 90 दिनभित्र केन्द्रीय कार्यालयले अनिवार्य रूपमा डाक्नुपर्नेछ विशेष अधिवेशन।
कसरी के ल्याउने के
विधानमा लेखिएको कुरो, विधानमा लेखेको कुरो मैले भने होइन, यो गगन थापाले भन्नुभएको पनि होइन, उहाँले हो होइन भन्दैमा विधानमा जे लेखेको छ त्यही कुरो लेखेको छ।
त्यो विधानमा छ भन्ने कुरा ठिक छ।
होइन होइन, मैले होइन भने होइन, फेरि
अनि मैले फेरि यसलाई किन जोडेँ भने मैले भने नि अहिले उहाँहरू के यस्तो हो
त्यो 90 दिनभित्र गर्न पाउँछ, गर्न पर्छ, 54% आएको छ, तर त्यो 54% अथेन्टिक होइन, हो कि होइन छानबिन गर्नुपर्छ, के गर्नुपर्छ,
मैले होइन हो कि होइन भनेर छानबिन गरोस् हामीले भनेका छौँ नि, किन डराएको? 60% मत त के अरे शेरबहादुर देउवाले प्राप्त गर्नुभयो, 40% फेरि शेखर कोइराला पनि अब अहिले कता हुनुहुन्छ थाहा छैन।
40% भन्दा धेरै प्रतिनिधिले गरिसकेपछि विशेष महाधिवेशन चाहिँ 3 महिनाभित्र चाहिँ गरिरहनुपर्छ भन्ने कुरा त्यो ठिक छ, ठिक छ।
बोलाउनु पर्छ, 40 नै बोलाउनु पर्छ, 54ले किन नबोलाउनु पर्ने?
हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि पुनः आउनेछौँ। दर्शकवृन्द, हामी चर्काचर्कीमा विशेष गरेर पछिल्लो समय जुन काङ्ग्रेसभित्र देखिएको एक किसिमको चाहिँ नि समस्याहरू, जटिलताहरू छन् महाधिवेशनलाई लिएर, विशेष महाधिवेशनलाई लिएर, त्यसमा रहेर छलफल गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। जितनारायण सरलाई एउटा प्रश्न के हो भने, कतिपयले अहिले आरोप के लगाइरहेका छन् भने प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, औपचारिक रूपमा, अनौपचारिक रूपमा पार्टीकै मान्छेहरूले, साथीभाइहरूले के भनिरहेछन् भने गगन थापालाई चाहिँ विदेश शक्तिले उचालिरहेछ, यो सबै हुनुमा विदेश शक्तिको हात छ, पार्टी फोड्न सक्ने सङ्केत पनि देखिँदैछ, किनभने काङ्ग्रेस टुक्रेको हेर्न चाहन्छ विदेश शक्ति र उसलाई उचालिरहेछ भन्ने खालको आरोप पनि आइरहेछ। यसलाई कसरी हेर्ने?
सायद एउटा इमान्दार काङ्ग्रेसको कार्यकर्ताले त्यस्तो आरोप गगन थापाप्रति लाउँछ भन्ने कुरा म विश्वास गर्दिनँ, किनकि गगन थापा यही माटोले हुर्काएको, यही त्रिचन्द्र कलेजले विद्यार्थी नेता बनाएर स्वतन्त्र विद्यार्थी युनियनको सभापति, सचिव सभापति हुँदै, नेपाल विद्यार्थी सङ्घको काठमाडौँको अध्यक्ष हुँदै, महामन्त्री हुँदै, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै पार्टीको महामन्त्री निर्वाचित भएको नेता। गगन थापाको पृष्ठभूमि नजान्ने कोही पनि मलाई लाग्छ काङ्ग्रेसमा अहिले हामी युवा पुस्ता त यसै जान्छौँ, हामी कतिपय समकालीन पनि कतिपय कालखण्डमा हिजो विद्यार्थी राजनीतिमा हामी भोट आदान प्रदान गरेका पनि कतिपय नहालेका पनि हामी आउँला। तर गगन थापालाई विदेशी शक्तिले उचाले अहिले सबभन्दा सजिलो नारा त छ नि। अहिले मान्छेले आम जनताको बिचमा,
होइन, एउटा राजनीतिक कर्मी भइसके पछाडि उनको भूमिकाहरू हरेक ठाउँमा हुन्छ, सम्बन्धहरू हरेक ठाउँमा हुनुपर्छ, भौगोलिक रूपले पनि होइन।
अनि आम जनताको बिचमा अहिले तपाईँले के बुझाउँ भने सबै मान्छेहरू अहिले हामी एकचोटि कुन कस्तो कालखण्ड थियो, म गाउँको मान्छे, बजारमा राय समालको फिल्म चल्यो भने साइकल लिएर म राय समालको फिल्म, त्यो सुपर स्टार थियो नि त राय समाल त्यतिखेर, भुवन केसीको फिल्म हेर्न भनेपछि हामी गाउँबाट जान्थ्यौँ कि।
अब यो आन्तरिक राजनीतिदेखि लिएर विश्वव्यापी राजनीतिदेखि लिएर सबै कुराहरू।
अनि मानौँ नमानौँ काङ्ग्रेसभित्र या बाहिर आम मान्छेको सुपरस्टार हो गगन थापा। मान्छे के हुँदो रहेछ भने उसका जुन एउटा कतिपयलाई के लाग्दो यो हाम्रो भाइ सरको मान्छे, कोही साथी सरको मान्छे धेरै माथि गयो, प्रतिस्पर्धाको राजनीतिमा अगाडि बढे
तर सुपरस्टार त हुन्, युवाले पनि रुचाएका होलान्, तर विकल्प बनेर अगाडि बढ्न त सकेनन् नि त। आलोचक मात्रै भए, दबावकर्ता मात्रै भए, तर विकल्प बनेर अगाडि बढ्न सकेनन्।
होइन। यसरी बुझौँ, नेपाली कङ्ग्रेसको
उनको सन्तुष्टि सुन्नुहोस् है, नेपाली कङ्ग्रेसभित्र गगन थापा पक्षधर अथवा गगन थापाको सन्तुष्टि भनेको मैले दबाब चाहिँ दिइ नै रहेको छु, मैले प्रोसेसमा छु, मैले प्रयत्न गरि नै रहेको छु, यसमै सन्तुष्टि भएको हो कि राष्ट्रिय राजनीतिभित्र उनले विकल्प दिन सके त प्रश्न चिन्ह खडा छ नि।
होइन, नेपाली कङ्ग्रेसको सर्वाधिक मतका साथ केन्द्रीय सदस्य निर्वाचित हुनुभयो, सर्वाधिक मतका साथ टिमका सभापति उम्मेद्वार चुनाव हार्दाखेरि पनि सर्वाधिक मतका साथ 3300 मतदाताहरूले मतदान गरेको गगन थापालाई पार्टीको महामन्त्रीमा। त्यसैले गगन थापाको जुन उचाइ चुलियो होइन, उनको उचाइलाई हामीले सही ढङ्गले प्रयोग गर्न पाउनु पर्थ्यो काङ्ग्रेसले।
अनि यो गगन थापाको उचाइ चुलिरहँदाखेरि त मानिलिउँ तपाईँकै कुरालाई सत्य साबित गरिदिउँ ल, गगन थापाको उचाइ चुलेकै हो होइन, तर यो गगन थापाको उचाइ चुलिनु भनेको त काङ्ग्रेसको पनि उचाइ चुलिनु होला, तर काङ्ग्रेसले नै त्यो कुरालाई किन आत्मसात गरेन त? संस्थापक पक्षले किन आत्मसात गरेन?
तपाईँ यसरी बुझौँ न, मैले अहिले तपाईँलाई के भनिरहेको छु भने हामी सब
यहाँ त व्यक्ति बीचको लडाइँ जस्तो देखिन्छ कि गगन थापा भर्सेस शेरबहादुर देउवा।
न गगन थापाको शेरबहादुर देउवासँग कहिले प्रतिस्पर्धा होइन। सदैव मलाई लाग्छ गगन थापाले शेरबहादुर देउवाप्रति सम्मानै गर्ने, शेरबहादुर देउवालाई सम्मान नगर्ने कङ्ग्रेसभित्र कोही पनि होइन। र अहिले केही मान्छेहरू छन् नि, हामीले देखिरहेछौँ नि, जसरी पनि घेराबन्दीमा पारेर क्रियाशील सदस्यको संयोजक छ, सदस्यता वितरण गर्न नदिने, तपाईँको टिकट वितरण हुन्छ त्यही ढङ्गले गर्ने। गगन थापाले भनेको पार्टीको महासमितिको बैठकमा
प्राविधिक रूपमा, वैचारिक रूपमा दुई महामन्त्रीलाई घेराउ गरियो, त्यसको रिसको झोकमा तपाईँहरूले पार्टी कार्यालय अगाडि कार्यकर्ता खटाएर शीर्ष नेताहरूलाई नै घेराउ गरिदिनु भयो।
त्यसलाई यसरी बुझौँ, त्यसलाई
भौतिक रूपमा हातपाती भयो नि शीर्ष नेताहरूलाई त।
होइन विमलेन्द्र निधिमाथि जुन आक्रमण भयो तपाईँले अलि राम्रोसँग बुझौँ। हामीले विमलेन्द्र निधिलाई आक्रमण भएको कुरालाई नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले बिहानै सूचना जारी गरेको छ। हाम्रो केन्द्रीय कार्यालयमा कुनै कार्यक्रम नरहेको जानकारी गराउँछु भनेर विज्ञप्ति बिहानै निकालेको छ। त्यो कुरा बुझौँ।
अनि विशेष महाधिवेशनको नारा लगाएर गगन थापा जिन्दाबाद भन्दै आएका साथीहरू
त्यसलाई अब त्यसलाई यसो गरौँ न, अब देशभरि कहाँ कहाँ गगन थापाको पक्षमा नारा लाउने मान्छे त देशभरि छन् त, त्यो सबै विशेष महाधिवेशन के अरे पक्षधर हो भनेर त्यो कुरा त विमलेन्द्र निधिले उहाँहरू विशेष महाधिवेशन पक्षधर त्यस्तो होइन रहेछ भनेर उहाँले होइन उहाँले नै बुझ्नु भएको छ।
त्यो त सिधा बुझाइ त त्यसरी नै बुझ्छन्, तर गगन थापा नेतृत्व पनि त संयमित हुनु पर्यो होला नि।
तर यहाँनिर यसरी बुझौँ होइन, मलाई म एउटा कुरा यसमा थप्छु, सुन्नु न, म
तपाईँलाई के लाग्छ यो अस्तिको घटना जुन छ नि त्यो विशेष महाधिवेशनकै नेता नेतृत्वहरूले खटाएका हुन् गगन थापाकै मान्छेहरूले?
होइन, अस्तिकोमा त उहाँहरू दुवै थरीले खण्डन गरिसक्नुभयो, यस्तो हरकत नगर्नु भनेर निर्देशन पनि दिइसक्नुभयो महामन्त्रीहरूले होइन। तर यहाँ के देखिँदैछ भने यो मात्रै अझैसम्म रोकेको छैन।
तर अझैसम्म पनि रोकिएको छैन है त्यो क्रियाकलापहरू।
उहाँहरूको मानसिकता के छ, भनाइ के छ, सामाजिक सञ्जालमा के छ भन्दा यो पहिले जुन भएको थियो नि हान मार ठोकको राजनीतिले हामी अगाडि बढ्दैनौँ। हामी आफू सबल हुने हो कि अर्कोको खुट्टा काटेर म नेता हुन्छु भन्ने कल्पना गऱ्यौँ भने हामी नेता हुँदैनौँ। यति कुरो बुझ्नुपर्छ। उहाँ
तपाईँको लक्ष्य त अस्तिको घटना घटाउनका लागि चाहिँ विशेष महाधिवेशन आह्वान गर्ने नेताहरूले खटाए,
खटाए म भन्दैन, खटाए होइन, वातावरण त्यसले बनाइदियो के, त्यसले वातावरण क्रिएट
त्यसले बनाइदियो। अनि यसको जिम्मेवारी त लिनु
यसरी
गर्यो।
पर्यो, वातावरण त बनेछ नि,
बुझौँ न, मैले पार्टीको महामन्त्री दुवै महामन्त्रीले त्यही बेलुका क्षमायाचना र त्यो गलत काम कुनै पनि हाल्दा सही हुँदैन भनेर भन्नुभएको छ। म यहीँनिर जोडेँ, विमलेन्द्र निधिमाथिमा आक्रमणलाई हाम्रो पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गलत भयो भन्नुभएको छ। त्यही साँझ कोटेश्वर र धनुषामा गगन थापा महामन्त्रीको पुतला जलाइयो होइन, राखेर जुलुसै निकाले नि, त्यो गलत हो भनेर विमलेन्द्र निधिले भन्नु भएन।
राकेश जुलुसै निकाले नि साथीहरूले। अनि
यही हो फरक यही हो कि गगन थापा र विमलेन्द्र निधि फरकै यही हो।
ए ल समस्या यहाँ विमलेन्द्र निधिले के बुझ्नुभयो, गगन थापा र विश्वप्रकाश शर्माले केटाहरू खटाएर मलाई ममाथि आक्रमण गर्न लगाए, बुझ्नु भएको रहेछ, यो त कुरो सत्य हो नि।
अनि यसलाई के भने उहाँले सुन्नु न, मैले भन्नु
अनि ल केटा हो त तिमीहरू चाहिँ ल राके जुलुस लिएर जाऊ,
अब त्यो उहाँले भन्नुभयो भने मलाई थाहा छैन, तर होइन बुझाइ कमसेकम त्यो नि गलत हो भनेर उहाँले भन्नुपर्छ पर्दैन।
त्यो बुझाइ होला नि त तपाईँहरूको अब। ए
विमलेन्द्र निधिले मेरो नाम लिएर
होइन, भित्रभित्र ल सल्लाह साथ गराउँदा नि भयो, तर बाहिर सार्वजनिक रूपमा चाहिँ गलत भयो भन्दा त ठिक हुन्छ, सन्तुष्टि हुन्छ।
यस्तो मैले भित्रभित्र गरायो भनेर म विमलेन्द्र निधि त्यतिको नेताले गरायो म भन्दिनँ, तर उहाँको नाममा कसैले गर्यो, मानौँ न गगन थापाको नाममा कसैले गर्यो, गगन थापाले त्यसलाई गलत हो भनेर भन्नुभयो। विमलेन्द्र निधिको नाममा कसैले गर्छ भने त्यो नि गलत हो है, खबरदार गर्न पाइँदैन भनेर उहाँले भन्नुपर्छ।
उहाँले भन्न नसक्नुकोले त धेरै कुरा सङ्केत गर्छ नि।
होइन, यहाँ चाहिँ विशेष अधिवेशन यता सुन
सुन्नुहोस् न, विशेष अधिवेशनकै दिनमा पनि ल सुन्नुहोस् है, विशेष अधिवेशनकै दिनमा पनि संस्थापन पक्षले युवा भेला कार्यक्रम राखेको छ होइन। अब यता फेरि विशेष महाधिवेशनका पक्षधरहरूले आफ्नै र्याली जुलुस गर्ने भनेको छ। अब के काङ्ग्रेस भाइमारा यस्तो हुने हो, काटमार गर्ने?
होइन, त्यही त भन्छु मैले यही त गर्नु हुँदैन भने
तपाईँहरू समाधान खोज्नुहुन्न तपाईँहरू?
हो। तपाईँलाई के छ भने समाधान त खोजेको, यसले विकृति निम्त्याउँछ। गगनजीले जहाँ पिट भन्या होइन, तर नारा के भनेर लायो, विशेष अधिवेशन जिन्दाबाद, विमलेन्द्र निधि मुर्दाबाद भनेपछि के अर्थ लाग्छ, हो कि होइन? उहाँले भन्नुभयो नि विमलेन्द्र निधिले खटाएका हो होइनन् होला, तर गगनको विरुद्धमा राखे जुलुस लाग्यो नि, हो। विकृति कहाँबाट रोप्यो भन्दा हामीले सिस्टमेटिक तवरले गएनौँ कि, पार्टी वैधानिक तवरले गएनौँ कि, हामीले छलङ मार्न खोज्यौँ कसैको विरुद्धमा, बुझ्नुभयो त? कसैको रिसले कसैको काखमा चिसो पनि हुन्छ नि।
तर संस्थापन पक्ष त गगन थापा विरोधी नै हो नि, व्यक्ति विरोधी हो नि पछिल्लो समयदेखि।
फेरि होइन गगन थापै संस्थापन हो भने तपाईँहरू कसरी संस्थापन र गैर संस्थापन हुनु?
तपाईँहरूलाई गगन थापा मन पर्दैन नि होइन, मन पर्दैन नि गगन थापा होइन?
गगन थापा संस्थापन होइन, नेपाली काङ्ग्रेस महामन्त्री संस्थापन होइन, कहिलेदेखि होइन। यस्तो कुरा यस्तो तर्क गर्नु हुँदैन नि।
तपाईँहरू गगन थापाका पक्षधरका नेता नेतृत्वहरू इतर पक्ष भन्न रुचाउनुहुन्छ कि संस्थापन पक्ष भन्न रुचाउनुहुन्छ?
हामी यस्तो पक्ष विपक्ष भन्दा पनि हामी अहिले मलाई लाग्छ उहाँहरू जे भूमिका गरिराख्नु भएको छ नि, अहिले केही अब देशभरिका अब के अरे बहुमत सदस्यहरूले विशेष महाधिवेशनको माग गरे, यसलाई संवादमा ल्याउने, छलफलमा ल्याउने, यसको समाधान गरौँ भन्ने त अहिले जो नेतृत्वमा पार्टी सभापति, कार्यवाहक सभापति भएर बसिरहनु भएको छ उहाँको जिम्मेवारी हुनुपर्ने। अनि तपाईँ तरुण भेला, मलाई त अचम्म लागेको छ कि बद्रीजी भएन, मैले भने सुन्नु न, मैले त बद्रीजीहरूलाई भन्नुपर्छ कि त्यो तरुणहरू शेरबहादुर देउवामाथि आक्रमण हुँदाखेरि कहाँ गएको थियो त्यो तरुण?
17वटा नेपाली काङ्ग्रेसका
के को लागि बनाएको तरुण दल? बीपी कोइरालाले। बीपी कोइरालाले तरुण दल भनेको पार्टीको नेताको विरुद्ध प्रयोग गर्नलाई बनाएको हो तरुण दल? कुनै नेताको पक्ष विपक्षमा लाग्नलाई बनाएको हो त तरुण दल? 2010 सालमा त्यही मर्मको लागि तरुण दल खोलेको हो त? मेरो बुझाइमा होइन। त्यसैले उहाँहरू त कमसेकम हाम्रो सभापतिमाथि आक्रमण भएको कति दिनमा तरुण दल पुगे त बुढा नीलकण्ठ?
अब यो सत्य हो कि होइन, बुढानीलकण्ठमा शेरबहादुर देउवामाथि आक्रमण गर्ने त काङ्ग्रेसकै कार्यकर्ता थिए भनेर नि कतिले भने नि, आरोपै लगाउने कुरामा त।
खगेन्द्र सुनारले मसँग मेरो मान्छे छ, उसले गगनले पिट भन्यो भनेरै लगाए त यार,
मैले यस्तो
ल हेर्नुहोस् त, अनि धेरै अगाडिदेखि सुरु भएको रहेछ नि यो
त्यसको पनि त खण्डन आएको छैन।
होइन यस्तो यस्तो अतिरञ्जित यस्तो बद्रीजी जतिको मान्छे यस्तो तल्लो स्तरमा झर्नुभयो
त, के छ ल व्यक्ति केन्द्रित भएन।
तल स्तर होइन, फेरि यसरी पनि नभन्नु।
भने होइन त्यसरी के भने गगन थापाले होइन
खगेन्द्र कर्णलाई सरी खगेन्द्र सुनारलाई चाहिँ नि उसको भनाइको प्रतिवाद चाहिँ गर्नु।
होइन होइन खगेन्द्र सुनार त अर्का पार्टीको कार्यकर्ताले यसो भन्यो रे के अरे त्यस्तो कुरामा उहाँ जतिका मान्छे
होइन होइन, सुन्नुहोस् न,
भन्छ
विस्थापित मान्छे त्यस्तो
उहाँको
जेनजी आन्दोलनमा गगन थापाका मान्छेले शेरबहादुर देउवा पिटे भन्ने कुरा त्यही भन्नु भएन, त्यही भन्नु भएन उहाँले,
यस्तो कुरो फेरि मैले भने होइन है,
यस्तो कुरा चाहिँ म चाहिँ त्यो स्तरमा जान चाहन्न,
त्यही भन्नु भएन।
होइन होइन, खगेलले यसो भनेपछि त्यसको प्रतिवाद गर्नुपर्छ, आरोप लागेपछि प्रतिवाद गर्नु
त्यसरी जाने कुरा होइन। मैले मात्र जोडेको के हो भने हाम्रो तरुण दल हाम्रो सभापति आक्रमणमा हुँदाखेरि आधी घन्टा एक घन्टामा पुग्नुपर्ने हो कि 2 घन्टा लाग्ला?
त्यो त विषम परिस्थिति हुँदो रहेछ नि। हेर्नुहोस् न, त्यत्रो एमाले सुन्नुहोस् न, त्यत्रो भोलुन्टियर्स फोर्स, त्यत्रो युवा सङ्घ भन्दो रहेछ, दुनियाँ भन्दो रहेछ, उसको त अनेकौँ युवा रहेछ नि त, कहाँ गयो त्यतिखेर?
होइन होइन होइन, विषम परिस्थिति सुन न, मैले किन चाहियो त मैले भने त्यही त किन चाहियो त त्यो युवा सङ्घ?
त्यही त त्यो त नहुने रहेछ नि, त्यो परिस्थिति नहुने रहेछ।
जतिखेर आफ्नो नेतालाई सङ्कट पर्दा साथ दिन नसक्ने, मैले भन्न खोजेँ आफ्नो नेतालाई जोगाउन नसक्ने, पर्दा बोल्न नसक्ने, आफ्नो नेताको घर जल्दाखेरि 3 दिनसम्म जान नसक्ने तरुण दल, वाइसिएल, युथ फोर्स किन चाहियो हामीलाई? हाम्रो
होइन।
अब के घर घरमा अब
नेताको विरुद्ध प्रयोग गर्न चाहियो?
सुन्नु सुन्नु, 25 गते नेवी सङ्घ र तरुण दलले थापाथलीमा र्याली निकालेको छ, भला मान्छे 35-40 जना मात्रै थियो होला, त गरेको छ, अवस्था अनुसार गरेको छ।
कोसिस गरेको छ, ठिक छ।
यतातिर पनि नजाउँ। म के भन्छु भनेदेखि हाम्रा नेताहरूले संस्थापन केन्द्रीय समितिले तपाईँलाई तरुण दल कस्तो बनाइदिएको छ ल भन्नुहोस् त, नेवी सङ्घ कस्तो बनाइदिएको छ?
महाधिवेशन कहिले हो भएको? महाधिवेशन खोइ
यो के शेरबहादुरको मात्रै दोष होइन भन्छु क्या म, त्यही भएर संस्थापन पक्ष सबै 168 केन्द्रीय समिति
होइन, सबै संस्थापन पक्षकै दोष शेरबहादुर देउवाकै टाउकोमा आउँछ नि
आउन सक्दैन, त्यसरी आउँदैन।
होइन? यो सुन्नुहोस् न, नेवी सङ्घको भातृ सङ्गठनहरू यो हरिबिजोग छ नि, यो जुन यो हरिबिजोग हुनुमा त शेरबहादुर देउवाज्यू अथवा सभापतिज्यूै जिम्मेवार होइन?
नेपाली काङ्ग्रेस हो
यसरी बुझौँ कि नेपाल विद्यार्थी सङ्घको, हामी नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएको, म जिल्ला अध्यक्ष हुँदै आएको मान्छे, उहाँ पनि नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आउनुभएको। नेपाल विद्यार्थी सङ्घको कत्रो चाहना थियो, हामी कत्रो गर्व गर्थ्यौँ, कत्रो सम्मान गर्थ्यौँ हामीलाई नेवी सङ्घको जिल्ला अध्यक्ष भन्दा, होइन?
हो
आज नेपाल विद्यार्थी सङ्घलाई यो हालतमा मैले के अरे पुर्यायो, तपाईँको 8-10 वर्ष अधिवेशनै हुँदैन, टाँसेछ टाँसेछ, टिका लाउनेले तिनले बिर्सिसके कि म नेवी सङ्घको अध्यक्ष छु छैन भने कतिपयलाई थाहै छैन। मैले किन जोडिरह भने हामीले मैले यो यसलाई उसलाई आरोप लाउनु खोजेँ होइन कि त्यस्तो नेवी सङ्घ हामीले कल्पना गरे हो र अहिले हामीले त्यस्तो तरुण दल कल्पना गरे हो र मैले अहिले यहाँ भने युवा भेला डाक के हुन्छ यस्तो युवा भेला डाकेर अहिले त यतिखेर त समाधान खोज्ने होला नि, यतिखेर त जो अहिले हामी संस्थापन पक्ष भनौँ अथवा सभापति पक्षधरले त के हो त?
समाधान खोज्नु पर्यो भन्ने कुरा तपाईँहरू इतर पक्ष नै हो होइन त, दाबी त त्यही गर्नुहुन्छ नि।
यसो गरौँ न, त्यसलाई अब इतर अब
अघि मैले प्रश्न गर्दाखेरि स्पष्ट जवाफै चाहिएको थियो मलाई होइन?
सजिलो समाजको भाषाले संस्थापन इतर भन्ने अब प्रचलन यो काङ्ग्रेसमा भित्र मात्रै होइन, सबैभित्र लागू नै छ।
त्यही त उहाँले भने जस्तो केही विश्लेषकहरूको पनि भनाइ के छ भने महामन्त्री चाहिँ इतर पक्षको हुँदैनन् होइन, सभापति भइसके पछाडि सभापतिकै क्लस्टरमा काम गरिसके पछाडि हुँदैनन्। अहिलेको पछिल्लो समय चाहिँ गगन थापाका पक्षधरका नेता नेतृत्वहरू इतर पक्षमा बस्नका लागि, इतर पक्ष आफूले आफूलाई भन्नका लागि आतुर छन्, तर इतर पक्ष भनेको शेखर कोइरालाको प्यानल मात्रै हो, यो खालको बुझाइ पनि छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा यो चाहिँ बार्गेनिङ गर्नका लागि महामन्त्रीले सभापति सामुन्ने बार्गेनिङ गर्नका लागि सबै यो नाटक मात्रै गरे हो। यदि उहाँ इतर पक्षमा हुनुहुन्थ्यो भने त पहिल्यै 4 वर्ष अगाडिदेखि नै यो आफ्नो चाहिँ कार्यभार छोडेर यो जिम्मेवारी छोडेर हिँड्नु पर्थ्यो भन्ने कुरा गर्छन्।
यसो गरौँ न, बार्गेनिङ को कसले गरिरहेछ, बार्गेनिङ गरेर भाग को कसले पाइरहेछ, अहिले म त्यतातिर जान चाहन्न, प्रष्ट छ। त्यसैले अहिले गगन थापा कुनै बार्गेनिङको लागि कुनै राष्ट्रिय सभाको सदस्य चाहियो म मिलाउँछु, समानुपातिका मेरा के अरे यो भए म मिलाउँछु, त्यो होइन। यो उहाँहरूले लिएको अडान। अहिले फेरि तपाईँहरूले के बुझिदिनुहोस् भने यो अहिले विशेष अधिवेशन भनेको उहाँहरूले आएर अहिले हामीलाई समर्थन गर्नुभएको हो।
होइन, यो चाहिँ के छ, यो के हो भने यो चाहिँ सुपर इगो भर्सेस, यो के भयो भने super ego versus super ambition भनेर कतिले एनालाइसिस गरेका छन्। यसको अर्थ चाहिँ सुपर इगो शेरबहादुर देउवामा, सुपर एम्बिसन चाहिँ दुईटा महामन्त्रीमा। यसको लडाइँ मात्रै हो, यो यसले पार्टीलाई पनि हानि गर्छ, लोकतन्त्रलाई पनि हानि गर्छ भन्ने बुझाइ छ।
यसो गरौँ न, त्यसलाई एम्बिसन होइन, अब यसो गरौँ न, त्यही
किनभने गगन थापा, विश्वप्रकाश शर्मा भनेको संस्थापन पक्षकै मान्छे हुन्।
के अरे गगन थापा होइन, गगन थापा काङ्ग्रेसको पार्टी सभापति भन्दा विश्वप्रकाश काङ्ग्रेसको सभापति भन्दा काङ्ग्रेसलाई फाइदा हुन्छ भने हामी तयार हुने कि नहुने?
अहङ्कारको लडाइँ
अथवा
फाइदा हुन्छ भन्ने ग्यारेन्टी के छ?
होइन, ग्यारेन्टी भयो नि तयार नहुने, प्रक्रियामा जानु पर्यो नि त, सभापति बन्नु
कसले दिन्छ? ए प्रक्रियामा तयारै छैन,
ए बाबा, मैले उहाँलाई बुझाउन नसके हो कि उहाँले नबुझ्नु भयो कि हामी के अरे जबरजस्ती त्यहाँ अहिले बाटोमा चोका घोषणा गर्न गएको छौँ।
प्रक्रियामा जानु पर्दैन हो।
हामीले 54% महाधिवेशन प्रतिनिधि भने महाधिवेशन प्रतिनिधि हुनलाई कतिको गाह्रो छ त्यो मर्म त उहाँले बुझ्नु भएको
फाइदा हुँदैन रे क्या सर। गगन थापालाई सभापति बनाएर, ल सुन्नुहोस् है सर, गगन थापालाई सभापति बनाएर फाइदा छ?
यता सुन्नुहोस्, तपाईँ सुन्नुहोस् है, यहाँ खाना बन्यो, भाँडोभरि खाना बन्यो नि, त्यो खाना तिमीबाट झिक्दै खाँदा कस्तो हुन्छ भन्नु त?
ए
भोक लाग्यो भनेर भाँडोबाट खाइन्न नि, त्यसको प्रक्रिया हुन्छ, त्यो झिकेर थालमा हालिन्छ, यतापट्टि तरकारी राखिन्छ, त्यो तरकारी थालमा हालेर एउटा प्रक्रिया हुन्छ क्या भनेको हो। मैले भने नि 54%लाई I salute हिम, बुझ्नुभयो त, देम।
अब तर के हो भने तिनीहरू पनि त एउटा प्रक्रियाभित्र छिर्नु पर्यो, केन्द्रीय समितिले त्यो रुजु गर्नु पर्यो, आह्वान गर्नु पर्यो, त्यहाँ जानु पर्यो कि यसलाई उछालेर अगाडि नबढाउँ न।
ए बाबा यो त सुन्नु न, यो मैले भने कसले छेक्या कसले यसलाई त्यो गर्न छेक्या कसले, हामीले छेकाएछ
अब सुन्नुहोस्, होइन यो त सुन्नुहोस् न, यो केन्द्रीय समितिले भन्नु के, मैले सबै कुरो केन्द्रीय समितिले भन्दा तपाईँ मलाई न टार्गेट गर्नुहोस्, केन्द्रीय समितिले यो गर्नुपर्छ। सदस्यता दिने बेलामा सुन्नुहोस् गगनजीलाई सुन्नुहोस् है एउटा कुरो, होइन होइन टाउको दुखाइ होइन, उहाँ हाम्रो सभापति नै हो, भावी सभापति हो गगनजी, फेरि यसमा पनि मेरो दुई मात्रै छैन।
होइन, गगन थापा सभापति भयो भने तपाईँहरूलाई के को टाउको दुखाइ?
भावी सभापतिले यो हरकत गर्नुहुन्न भन्छु मैले। 3 महिना पर्खिन सकिँदैन यार सभापति हुन, उहाँ त सभापतिको मुखमा आइसकेका मान्छे हो।
किन 3 महिना?
यस्तो के होइन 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 यस्तो यसरी बुझौँ।
उहाँहरूको भनाइ के छ भने चुनाव अगाडि विशेष महाधिवेशन अथवा महाधिवेशन गर्दाखेरि पार्टीलाई घाटा हुन्छ, चुनाव केन्द्रित हुनुपर्छ भन्ने उहाँहरूको तर्क।
अब यस्तो यही कुरो पनि उहाँको मैले धेरै अगाडि पनि उहाँको प्रोग्रामहरू हेर्ने गरिरहेको छु, किनभने हामीले जे कुरा बोलिरहेछौँ नि, हामी कुनै पनि हालतमा नियमित अधिवेशन नगरिकन जनताको बिचमा जान सकिँदैन भनेर भन्ने पनि उहाँ नै हो। मैले हेरिरहेको छु है बद्रीजीको पहिला नि, सायद उहाँलाई पनि राम्रोसँग ज्ञान होला होइन, हुनुपर्छ भन्ने मान्छे उहाँ।
चुनावभन्दा पहिला अधिवेशन हुनुपर्छ भन्ने हो हो हो
त्यसको अर्थ के हो भन्दा चुनावभन्दा अगाडि हामी अधिवेशन नगरिकन गयो भने हामीलाई जनताले राम्रोसँग मान्दैनन्, भोट दिँदैनन्। प्रश्न कुरा त यो कुरा त उहाँ सहमत हुनुहुन्छ नि।
हो हो
अहिले हामीले भने त्यही होइन र?
होइन, गगन विश्वको अनुहार देखाएर भोट आउँछ भने किन तयार नभएको भन्ने क्या?
त्यो हो भने उहाँहरूको अनुहार हामीले देखाएर ए बाबा महामन्त्री बनाए किन भन्नु त?
अनि किन नमानिरहेको तपाईँहरू?
नेपाली काङ्ग्रेस बलियो बनाउनु उहाँहरूको अनुहार देखाएपछि भोट आउँछ भनेर महामन्त्री बनाऊ हो। महामन्त्री अलरेडी सिनियर पद हो।
अनि खोइ त, अनि खोइ त, खोइ त, ल अगाडि बढ साथी हो भन्नु परेन, यत्रो जेनजी परिवर्तन भएको छ देशमा।
होइन होइन यसो हेर्नुहोस्, यसो गर्ने मैले चाहिँ के बुझ्छु भने नि, मैले उहाँसँग मिलेर हिँड्न पर्ने छ, उहाँको र मेरो मन मिल्दैन भने मैले उहाँलाई कन्भिन्स गर्न खोज्छु। मैले कन्भिन्स गर्न सकिनँ भने म कन्भिन्स हुन्छु, किनभने बृहत्तर हितका लागि, संस्थाको हितका लागि, पार्टीको हितका लागि, मुलुकको हितका लागि।
समाधानको बाटो के त? अब समाधानको बाटो के त?
समाधानको बाटो भने अब मिलेर जाने 3 वर्ष, त्यहाँबाट ब्याक हुने, त्यहाँबाट नीतिगत रूपमा केही केही कुराहरू पास गर्ने, दीर्घकालीन नीतिमा असर पर्ने नेपाली काङ्ग्रेस पर्ने कुरो पास गर्ने, नेतृत्व चयन नगर्ने, आएर फेरि त्यो 3 महिनापछि नेतृत्व चयन गरेर त्यहाँ अहिले नेतृत्व चुन्नुभयो
ए ए भनेपछि शेखर कोइरालाले सङ्कल्प सभा भन्नुभएको थियो नि, त्यसमा जाने तपाईँहरू तयार हुनुहुन्छ?
गुड, त्यस्तो खालको त्यो होइन उहाँले भने भन्न पर्यो।
होइन, मैले अहिले तपाईँ अहिले मैले
सङ्कल्प सभा गर्ने, विधान संशोधन गर्ने, नीति नियम बनाउने, तर नेतृत्व परिवर्तन नगर्ने,
यही कुरामा मैले भनिरहेको छु नि, अहिले उहाँले यसलाई नीति अधिवेशन
नेतृत्व परिवर्तन अधिवेशनमा गएर
चुनाव पछाडि
सुन्नु न, नीति अधिवेशनलाई लैजाउँ भन्नुको अर्थ त यो विशेष अधिवेशनलाई स्वीकारेकै हो नि। त्यो
हो, यो खालको स्वीकारलाई मान्नु हो हो यो
यो केही हदसम्म होला, केही हदसम्म होला,
मैले होइन होइन यसरी बुझौँ न, विशेष अधिवेशन नेतृत्वको लागि नै हुनसक्छ, नीतिको लागि नै हुनसक्छ। मैले अहिले यही कुरो किन जोडिरहेको छु भने जस्तो नेतृत्व परिवर्तन हो,
तर जेनजी आन्दोलनको माग त त्यो होइन नि। जेनजी आन्दोलनको माग त फेरि नेतृत्व परिवर्तन हो, अनुहार परिवर्तन हो।
त्यही मैले तपाईँलाई यही कुरो
लामो समयदेखि रजगज गरेर आएका नेताहरू अब विश्राम लिनु पर्यो, नयाँ आउनु पर्यो भन्ने हो नि त।
मैले सुन यसरी मैले यो कुरो किन जोडिरहेको छु, मैले भन्ने म त्यो कुरामा अहिले मैले किन जोडेँ भने उहाँहरू यो विशेष अधिवेशन अवैधानिक छ भन्ने एक थरले भनिरहेको छ होइन, बद्रीजीको भनाइमा त यो अब
तपाईँहरू चुक्नुहुन्छ नि त्यसले त फेरि। एक थरीले होइन, कार्य सम्पादन समितिको बैठकले नै निर्णय गर्छ त।
सुन्नु न भनिरहेको छ, त्यो कुरो त गलत हो भनेर बद्रीजीले अहिले भनिराख्नु भयो नि होइन र? त्यसले किनभने यसलाई नीतिगत रूपमा लैजाउँ न त भन्नु खोजेको अर्थ त यसको अस्तित्वलाई पनि स्वीकार गरौँ भन्ने नि हो नि, अवैधानिक त भएन नि त त्यसरी
होइन होइन मैले 54%लाई स्यालुट गरेको छु है, फेरि 54%लाई स्यालुट गरेको छु, भेलालाई स्यालुट गरेको छु, भेलाबाट
होइन। त्यो कारणले अहिले के हो भने यदि यो मैले भने 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, केहीले फिर्ता गरेका छन्, हामी त्यसलाई ढाँट्नुहुन्न, 2-4 को सङ्ख्यामा आएका छन्, त्योभन्दा ठुलो सङ्ख्यामा थपिएर आएका छन्। मेरो आग्रह के हो भने
अनि तपाईँ भोलि ल तपाईँहरूले विशेष महाधिवेशन आह्वान गर्नु भएको छ, मिति तोक्नु भएको छ, त्यस दिन संस्थापन पक्षले युवा भेला गराएछ, तपाईँहरूले र्याली जुलुस निकाल्ने, भोलि मुठभेडको अवस्था सिर्जना भएर फरक परिस्थिति भयो भने त्यसको जिम्मेवारी त लिनुहुन्छ होला नि तपाईँहरूले।
यसरी मुठभेड हुँदैन, किनभने काङ्ग्रेसका हरेक कार्यकर्ताहरू हाम्रो स्वाभिमान के हो, हाम्रो पहिचान के हो भन्ने कुरा यसो त्यसलाई के भने क्षणिक आवेशमा आएर त्यसलाई त त्यसको नि नेतृत्व त काहीँ न काहीँबाट होला नि त।
त्यो त देखिहाल्यो नि अस्ति राके जुलुस र पार्टी कार्यालय अगाडि।
जस्तै तरुण भेला त अफिसियल्ली तरुण दलको अध्यक्षज्यूले गर्नुभएको छ नि, उहाँले त सुझबुझ राख्नु होला नि, तरुण दलको दायित्व के हो, जिम्मेवारी के हो भनेर बुझ्नु होला, अथवा त्योभन्दा माथि पनि पार्टीको कमान्ड होला, त्यहाँ पनि त होला नि। त्यसको अर्थ त्यसलाई त्यो ढङ्गले एकदमै यसलाई के भनौँ भने हिजो चाहिँ के देखिन्थ्यो भने संस्थापन पक्षले भेला आयोजना गर्दा कमजोर पक्षहरूले अर्को भेला राख्ने गर्थ्यो कि अर्को काहीँ काहीँ त्यसलाई काउन्टर दिनलाई मान्छे धेरै नजाओस् भनेर गर्ने गर्थ्यो।
चुपचाप बस्छन्, राख्छ।
अहिले त यहाँ चाहिँ उल्टो भयो कि यतापट्टि धेरै मान्छे जान्छन् भनेर
ए संस्थापन पक्ष चाहिँ ब्याक भएर डिफेन्सिभ मोडमा आयो भन्ने कुरा तपाईँको।
त्यो त यस्तै देखियो कि।
अब यो मुठभेडको सिर्जना हो भने के हुन्छ काङ्ग्रेसभित्र?
मुठभेडको सिर्जना त भइसकेको छ भने भइसकेको छ, मुठभेडको सिर्जना भइसकेको छ।
काङ्ग्रेसभित्र जग हँसाइरहेछ अहिले।
मुठभेडै हुन्छ कि हुँदैन भने वातावरण सिर्जना भइसक्यो, वातावरण बनिसक्यो, मुठभेड गर्ने अवस्था गएन।
ए अब कार्यकर्तादेखि नै डराउनु पर्ने भयो काङ्ग्रेसका नेताहरू।
कार्यकर्तादेखि डराउनु पर्ने भएको छैन त, जेनजीदेखि आफ्नै पिपुलदेखि नेता डराउनु पर्यो, कार्यकर्तादेखि नेता डराउनु पर्यो, यो जेनजीको सन्देश हो। तर यो भुल्नु हुँदैन कि जेनजीले यो गरे बेला, परचक्रीले आक्रमण गरे बेला आफ्नो पार्टीभित्रको द्वन्द्व देखाउनु हुँदैन।
यो जग हँसाउने भन्छ नि, जग हँसाउनु हुँदैन। 2 महिना 3 महिनाको धैर्यताले सभापति बन्ने मान्छे सभापति बन्नबाट वञ्चित हुन सक्छ धैर्यता नगरेर। त्यसैले धैर्य भएर 2 महिना 3 महिना बस्ने, 15औं अधिवेशनमा बगाइदाले प्रतिस्पर्धा गर्ने, हामी समेत भोट दिन्छौँ ल, बुझ्नुभयो त।
ए ए तपाईँले त खालि
तर आज जब
होइन मैले यही कुरो क्या भन्नु, मैले उहाँले राखेको कुरामा 3 महिना पछाडि होला के, हामी गगन थापा पार्टी सभापति बनाउनेको लागि यो विशेष अधिवेशन यो भने होइन।
आश्वासन दिएर लास्टमा फेरि तपाईँहरूले चुकाइदिनुहुन्छ।
हामीले भन्यौँ नि उहाँले स्वीकार के गर्नुभयो भने निर्वाचन अगाडि हामी नयाँ अनुहार लिएर जानुपर्छ भनेर उहाँले अगाडि बोल्नु भएको कुरा उहाँले स्वीकार गर्नु भएको छ भने हामी एउटा कुरामा सहमति गरौँ न, ल विशेष अधिवेशनलाई स्थगित गरौँ, ल एकछिनलाई मानौँ, ल शेरबहादुर देउवाले तोक्नु पर्यो, पत्यार लाग्दो भरोसा लाग्दो 7 दिनभित्र गर्ने, ल काङ्ग्रेसको क्रियाशील सदस्य, ल सदस्यता वितरण टुङ्ग्याउने, वडा समिति टुङ्ग्याउने, क्षेत्रीय अधिवेशन गर्ने, सिधै केन्द्रीय महाधिवेशन गर्ने सकिन्छ।
नेतृत्व परिवर्तन त्यसमा त्यो पनि आउन सक्छ, ठिक।
काङ्ग्रेसले राख्यो भने, चाह्यो भने, केन्द्रीय कार्यालयले चाह्यो भने सक्छ होइन।
त्यसमा अलिकति आँट हुनु पर्यो भन्ने कुरा मात्रै हो। अब यो अहिले अब समय कम छ,
अनि यहाँ मैले देखेको के अहिले तपाईँहरूलाई मैले किन जोडिरहेको छु भने त्यता नि फेस गर्न नसक्ने। अनि मैले भनेको चाहिँ यो विशेष महाधिवेशनमा बाबा ए बाबा यो त 60% शेरबहादुर देउवालाई भोट हाल्ने, 40% शेखर कोइरालालाई भोट हाल्ने होइन। कता कता के लाग्दैछ भने दुइटै नेता एकै ठाउँमा हो कि भन्ने अलिअलि आवाज पनि होइन आछ भने डराएको किन,
आउँदैछ, त्यो गन्धहरू पनि आइसकेको छ। अब के हुन्छ त? अब के हुन्छ?
यो गन्ध होइन, दुईटा नेता एक ठाउँमा हुने बासना हो, कहिले गन्ध नहुनु होला, बुझ्नुभयो त।
ए दुईटा नेता एक ठाउँमा भइसकेपछि त सिद्धिको नि त।
त्यो राम्रो पनि हामी राम्रो चाहिँ देख्न छैन, खालि नराम्रो मात्रै पत्याइरहने।
डराएको किन भने कि
तपाईँ डराउनु भएको चाहिँ किन भन्ने के सुन्नुहोस् है, अब तपाईँहरूले त चुनावमा चाहिँ गठबन्धन नगर्ने, साँठगाँठ नगर्ने भन्नुभएको थियो होइन।
अर्को कुरो यता सुन्नुहोस् हजुर,
अब राष्ट्रसभादेखि नै सुरु भइसक्यो, प्रतिनिधि सभामा त त्यो 100% देखिन्छ एमाले कङ्ग्रेस मिलेको होइन। अब यस्तो तरिकाले हुन्छ रूपान्तरण?
देखि सुरु भयो होइन, राष्ट्रिय सभाको अलग कम्पल्सन हुन्छ, अलग भोटर हुन्छ, देखिएका भोटर हुन्छ के, बुझ्नुभयो त। राष्ट्रिय सभामा चाहिँ यति भोट मेरो, यति भोट तेरो, यति भोटले हारिन्छ कि हारिन्न भन्ने हुन्छ
एक्लै काङ्ग्रेस लड्न सक्छ भनेर एक थरले भन्ने, तपाईँहरू चाहिँ अब
होइन। एक्लै कहाँ
एमालेसँग
राष्ट्रिय सभा एक्लै लड्न पनि सक्दैन। यो आत्मीयता देखाउनु नराम्रो पनि होइन है। राष्ट्रिय सभामा चाहिने प्रतिनिधिमूलक हो, त्यो नराम्रो म मान्दिनँ। तर नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन भएर चुनावमा जाँदैन, त्यसरी जान हुँदैन, जाँदैन।
जाँदैन, सङ्केत त त्यही देखिरहेको छ।
तपाईँ सुरु भयो नभन्नुहोस्, यो राष्ट्रिय सभामा
सुरु भइसक्यो होइन सर?
अब यसलाई यसरी बुझौँ, उहाँले भनिराख्नु भएको छ, तर
होइन होइन। ए
छोटकरीमा
एउटा के बुझौँ भने एमाले र कङ्ग्रेसको शीर्ष नेता जो अहिले दुवैतिरका संस्थापन छन्, जो निर्णय गर्छन्, उहाँहरू बसेर त्यसमा पनि सहमतिको बाटोमा जान्छ, त्यो दुर्भाग्य हो एकदम।
दुर्भाग्य तपाईँहरूलाई त चितवनवासीलाई त झन् त्यो त सुवर्ण अवसर हो।
होइन हामी त मैले भने नि
रवि लामिछाने उहाँ चितवनबाट उठे अथवा अन्य राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँबाट उठायो भने त अनि तपाईँहरू त अनि फेरि कमजोर बन्नुहुन्छ नि त।
ए बाबा हामी हार्न तयार हुने होइन, कमजोर भए सङ्गठन गर्ने, हार्न तयार हुने।
त्यो हिसाबले त अनि
लोकतन्त्रमा हाम्रो पहिचान के हो?
ए हार्न तयार हुने,
आज हामीले हार्न तयार हुने एकदम, किनभने हाम्रो परिचय गुमेको छ।
एक्लै लड्ने तर हार्न तयार हुने, त्यही हो। ए
म चितवनको मान्छे, सबैभन्दा बढी भिक्टिम कुनै जिल्ला भयो भने चितवन भयो, त्यसो प्रत्यक्ष म माओवादी र कङ्ग्रेसको गठबन्धनमा चुनाव लडेको मान्छे। यो गठबन्धनले भोट आउँदै आउँदैन रहेछ, माओवादीले काङ्ग्रेसले हालिहाल्छ नि भन्ने, काङ्ग्रेसले के सोचिँदो रहेछ भने माओवादीको आउँछ हामीले नदिनु पुग्छ भन्ने, यस्तो संस्कारबाट अहिले जेनजी मुभमेन्ट भएको यसको विरुद्धमा तपाईँ हामीले
ठिक छ। भनेपछि अन्तिममा जाँदा जाँदै विशेष महाधिवेशन हुन्छ, गराएर छोड्नुहुन्छ होइन? त्यही हो नि त तपाईँको कारण।
एकदम कुनै यसमा शङ्कै छैन। 28 गते विशेष, 27 गते विशेष अधिवेशन उद्घाटन हुन्छ, आज 28 गते समापन नभएर लम्बिन पनि सक्छ, 2-3 दिन लाग्न पनि सक्छ, तर शेरबहादुर देउवाले उद्घाटन गर्नुहुन्छ भन्ने कुरामा अझै पनि हामी आशावादी छौँ।
28 गते तर रोकेर रोकिँदैन। अब यो सम्भव देख्नुहुन्छ छोटकरीमा एकै शब्दमा?
यो सम्भव देख्दिनँ मैले। विशेष अधिवेशन त हुँदैन, विशेष भेलाको रूपमा होला यो, होइन।
केही होला, केही होला।
यो केही सन्देश देला यसले, केही नीतिगत निर्णयहरू गर्ला, विशेष अधिवेशन चाहिँ हुने यसको प्रावधान छैन।
हस्, हुँदैन।
र अर्को कुरा तपाईँले अघि भने के हो भने गठबन्धन चाहिँ नि कम्पल्सन हो। हामीसँग आएका नयाँ दलहरू चाहिँ एक ठाउँमा भए हामीहरूले एक ठाउँमा हुने के रणनीति छ, एक आपसमा एउटाले अर्कोलाई गाली गलौज नगर्ने पनि रणनीति हुन्छ क्या पार्टीहरूको।
ए हस् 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 ए
दुईजना एक ठाउँमा बसेर कुरा गर्नै हुँदैन भन्ने भाष्य हामीले निर्माण गर्नु हुँदैन।
ठिक छ, हस्। आजलाई समय सक्यो, दुवैजनालाई धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि हाम्रो कुरा राख्ने अवसर दिनुभयो।
हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष काङ्ग्रेस महाधिवेशन केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।